रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। जो जन्मदै जगतमा कैयौँ प्रहार आए, हारेन शान हाम्रो, जङ्गी निशान हाम्रो। गाई सरी छन् साधु जो जो यहाँ जगतमा, सबको छ शान बलियो जङ्गी निशान हाम्रो। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको यो फेसबुक लाइभ पेजमा स्वर्णिम प्रभातको व्यवसायमा तपाईँकी प्रजिता फेरि पनि अर्को एउटा शुभ बिहानी यहाँहरूलाई स्वागत गर्नका लागि उपस्थित भइसकेको छु। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ, न्यानो न्यानो अभिवादन छ। बिहानीका कली र कुसुमसँगै तिनैका सोमारीसँगै लुकामारी गर्दै तपाईँकै फेसबुक लाइभ पेज osnepal.com मार्फत प्रजिता आउने गर्छु हरेक बिहानी यहाँलाई साथ दिनको लागि स्वर्णिम प्रभातको व्यवसायमा, जहाँ ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर राशिफल तयार गर्दै आउनु भएको छ र प्रजिताले वाचन गर्दै आएको छु। यहाँको यो अपार मायाको लागि धेरै धेरै आभार, मेरो तर्फबाट पनि धेरै धेरै माया समर्पण गर्न चाहन्छु। Thank you so much all of you for your like, for your share and for your comment. हजुरको लाइक, सेयर र कमेन्टको लागि हार्दिक नमन व्यक्त गर्दै यहाँहरूको माया सदैव म यसरी नै प्राप्त गरिरहँ, म भगवान्सँग मेरो लागि यही प्रार्थना गर्दछु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा म आउने गर्छु नेपालकै सुन्दर नगरी झापाको दमकबाट। र यहाँलाई म अनुरोध गर्न चाहन्छु, बीचबीचमा आउने एडहरूलाई क्लिक गरिदिनु होला, हाम्रो हौसला बढाइदिनु होला। 24 घन्टा अनलाइन न्युजको लागि यहाँले osnepal.com हेर्न सक्नुहुन्छ। के कस्तो लाग्छ, के कस्तो खराबी छन्, के कस्तो कमी कमजोरी छन्, यहाँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। अनलाइन सर्भिस नेपाल यहाँको लागि विदेशी भूमिमा रहेर पनि नेपालीहरूकै लागि काम गरिरहेको छ यो संस्थाले। धेरै धेरै धन्यवाद दिन चाहन्छु ओएस नेपालको फाउन्डर केश बहादुर कार्की दाईलाई एकपटक फेरि पनि मेरो पर्सनल तर्फबाट। बाहिर पानी परिरहेको छ, झमझम वर्षा भइरहेको छ, भदौरे झरी लागेको छ, तिज पनि लागेको छ, भदौरे भेल पनि आइरहेछ। तिज र भदौरे झरीको गीत के अरे कम्बिनेसन हुने बित्तिकै मलाई आइहाल्छ होइन तिजको गीत। अब हामी लेडिजहरूलाई त अलिकति मजा लाग्छ नि त होइन चाडपर्वहरू। अब यो भदौको भेल र तिजसँग कम्बिनेसन हुन्छ होला, त्यही भएर गीत बनाएको थियो होइन। भदौरे भेलले सकेन छेक्न, जन्मेको माटोमा चेलीलाई टेक्न, को कहाँ पुग्ने हो केही थाहा छैन, आगोमा भेट फेरि हुने हो होइन, तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै। यो भदौरे भेलसँग हुन्छ क्या, मजाको थियो है यो गीत, कति धेरै राम्रो थियो। के गर्नु, गीत गाउनु मन लाग्छ घरिघरि। एनिवे, जिन्दगीमा हामी सफलताको कुरा गर्छौँ, सकारात्मक सोचको कुरा गर्छौँ, मनभित्रै परमानन्द छ, मन जहाँ गए पनि खुसी हुन सकेन भने केही पनि काम हुँदैन। मैले 99को खेल यहाँलाई, 99 99को खेल यहाँलाई मैले सुनाएको थिएँ। हाम्रो जीवन पनि 99को खेलमा अड्किएको हुन्छ कि हामीलाई अब 1 रुपियाँ कमाउन पाए हुन्थ्यो क्या। अलरेडी हामीसँग 99 रुपियाँ हुन्छ, तर हामीलाई भ्यालु हुँदैन, किनकि हामीलाई 100 बनाउनु छ। यो 100को खेल जीवनमा कहिले पनि पुरा हुँदैन, मान्छेलाई 100 कहिले पनि हुँदैन, जहिले हामी 99मा गएर अड्किने गर्छौँ क्या। गीत पनि बनाएको थियो नि होइन, तिम्रो माया 99 मेरो माया 100, एक थप्छु म पनि हुन्छ 200, बराबर तिम्रो मेरो माया बराबर। कहिले पनि हुँदैन। 99को खेलमा गएर हामी अडिएका हुन्छौँ, 99को खेलले हामीलाई अडिरहेको हुन्छ। आज प्रोग्राम चलाउन अलिकति ढिलो भयो, मैले सोचिरहेको थिएँ बाहिर एकदमै धेरै अँध्यारो थियो, केही उज्यालो होला कि, केही रोकिएला कि, घाम लाग्ला कि भनेर भएन। बाहिर एकदम धुम्मिरहेको छ, असारको पानी जस्तै भदौरे पानी परिरहेको छ यहाँ होइन, एकदमै रोमान्टिक मौसम छ, रमाइलो छ। र यो 99को खेल जिन्दगीमा कहिले पनि पुरा हुँदैन। हजुरको पनि 99को खेल छ जिन्दगीमा, मेरो पनि 99को खेल छ। हामी 100 बनाउनुको लागि तयार भएका छौँ। मैले भनेको थिएँ नि अस्ति एउटा स्टोरी सुनाएको थिएँ कि मान्छेलाई चाँदीको अर्सफी दियोस्, सुनको अर्सफी दियोस्, दियो जे दियोस्, नालामा परेको छ एउटा अर्सफी भने 99वटा अर्सफी कमाए पनि त्यही एउटा अर्सफी कमाउनको लागि, आफ्नो हराएको खोज्नको लागि त्यो नालीमा किचडमा हात हालिरहेछौँ क्या हामी, किनकि हामी सन्तुष्ट हुन सक्दैनौँ। जबसम्म सन्तुष्ट हुँदैन मान्छे, विशेष गरेर नेपाल, इन्डिया, यी हामी यताको देशहरूमा हुन्छ नि, विशेष गरेर हामी असन्तुष्ट हुन्छौँ। युरोपियन कन्ट्रीहरूमा मान्छे सन्तुष्ट छ, आफ्नो कमाइबाट सन्तुष्ट छ, आफ्नो काम गर्छ, आफ्नो खान्छ, हप्तामा 2 दिन रिल्याक्स गर्छन्, 5 दिन काम गर्छन्। तपाईँ 5 दिनको बदला 2 दिनको अरू काम हामी नेपालीहरूले ओभर टाइम गर्छौँ, तर विदेशीहरूलाई गएर म तँलाई आज चाहिँ 10,000 एक्स्ट्रा पैसा दिन्छु, त आज ओभर टाइम गर भन्दा पनि उनीहरूले गर्दैनन्, किनकि उनीहरूलाई जिन्दगी जिउनु छ। हामी गर्छौँ त्यहाँ गएर काम, हामीलाई कमाउनु छ नि त, कमाउनु हामीलाई छ, जिउनु उनीहरूलाई छ। त्यही डिफ्रेन्स छ हामीमा। त्यही भएर हामी अलिकति खुसी हुन सक्दैनौँ। हामी आफ्नो लागि भन्दा पनि अरूको लागि जिरहेका हुन्छौँ। फलानुले कत्रो घर बनाए, फलानुले कुन लुगा लगाए, दसैँमा के सपिङ गर्छ, कतिवटा खसी काट्यो, कतिवटा राँगा ढाल्यो, कसले के गर्यो, हामीलाई त्यो कुराले इन्टरफेयर गरिरहन्छ, त्यो कुराले पीडा दिइरहेछ। तपाईँको घरमा मासु पाकेन दसैँमा, त्यो कुराले तपाईँलाई पिर हुँदैन। छिमेकीले दुईटा खसी काट्यो, त्यो कुराले तपाईँलाई पिर हुन्छ। तपाईँ भनेको म पनि हो फेरि। भनेपछि हामी असन्तुष्ट हुने कारण यही हो कि हामी अरूको लागि, अरूको देखासेखीको लागि जिरहेका हुन्छौँ। र कहिलेकाहीँ देखिएका कुराहरू पनि झुटा हुन्छन्, नदेखिएका कुरा पनि मिठा हुन्छन्, होइन? कति कुरा नभनेर नै मिठा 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 हुन्छन्, भनिएका कुराहरू झुटा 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 हुन्छन्। यस्तो हुन्छ। एउटा सानो स्टोरी म यहाँलाई सुनाउन चाहन्छु। कतिले फेरि मलाई राशिफल भनिरहनु भएको हुन्छ, कतिले स्टोरी भनिरहनु भएको हुन्छ, म कन्फ्युजन हुन्छु क्या। आज म अलिकति ढिलो आएँ, त्यसैले तपाईँ भन्नुहोस् है, जे भन्नुहुन्छ त्यही गर्छु। फर्स्ट स्टोरी सुनाऊ कि फर्स्ट राशिफल सुनाऊ, ल भन्नुहोस्। एज you wish. यहाँको कमेन्ट हेर्छु म 5वटा ब्याक टु ब्याक, अनि 5वटा ब्याक टु ब्याक कमेन्टले जे भन्छ म त्यही भन्छु। ल भन्नुहोस्, राशिफल सुनाऊ कि स्टोरी सुनाऊ? Just tell me. Songs त नाइस नै हुन्छ नि हो। Thank you so much हजुरहरूको म्यासेजको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नाइस नाइस भन्दै हुनुहुन्छ। राशि एउटा आयो, राशि अर्को आयो, राशि 2 ब्याक टु ब्याक, राशिफल story 1, only one story, story 2। अर्को केही पनि आएन है। इन्डियादेखि हेर्दैछ भने खोइ त दुईवटा स्टोरी आयो, राशिफल चारवटा आयो, स्टोरी तिनवटा आयो, स्टोरी चारवटा आयो। कम्पिटिसनमा स्टोरी सुनाउनु भन्दै हुनुहुन्छ। स्टोरी 6वटा आयो, राशिफल चारवटा आयो। ल ठिक छ, हाम्रो रुल्स पनि फर्स्ट स्टोरी नै रहेको थियो है। ल ठिक छ, स्टोरी सुनाउँछु म यहाँलाई। सरी, राशिफलवाला स्टोरी सुनेपछि धन्न प्रजिताले स्टोरी सुनाएछ, मैले राशिफल भने भनेर हजुरलाई टेन्सन लाग्छ कि। सो एनिवे म छिटो छिटो सुनाउँछु है त। एउटा हस्पिटलको बेडमा दुईवटा बेड राखिएको रहेछ। एउटा हस्पिटल रहेछ, हस्पिटलमा दुईवटा बेड राखिएको रहेछ। त्यहाँ दुईजना चाहिँ पेसेन्टलाई राखिरहेको रहेछ, बिरामीलाई। एकतिर मुटुको रोगी रहेछ, एकतिर चाहिँ प्यारालाइसिस भएर आधा शरीर नचल्ने व्यक्ति रहेछ। दुईटा बेड छन् एकै ठाउँमा। एउटा जो मुटुको रोगी छ ऊ झ्यालतिर परेको रहेछ, जो प्यारालाइसिस भएको थियो ऊ झ्यालको यतातिर परेको रहेछ। र उनीहरूलाई भेट्न आफन्तहरू खासै आउँदा रहेन रहेछन्। उनीहरू एकअर्कासँग गफ गरेर, एकअर्काको कुरा गरेर, एकअर्कासँग रमाइलो गरेर दिन बिताउँदा रहेछन्। प्यारालाइसिस हुने मान्छे अभियसली बेडबाट उठ्न सक्दैन, उसलाई अरूको सहाराले उठाउनु पर्ने हुन्छ। र छेउमा चाहिँ मुटु रोगी व्यक्ति रहेछ। मुटु रोगी व्यक्ति चाहिँ मुटुको रोगी रहेछ, तर उसले झ्यालतिर परे पनि हरेक दिन आफ्नो प्यारालाइसिस भएको साथीलाई सुनाउँदो रहेछ, साथी बाहिर कति राम्रो दृश्य छ, ओहो हो, मलाई मनपर्ने दृश्य म यहाँलाई सुनाउँछु है। नगरकोटको मौसम चिसो ठन्डा मौसम, हल्का पानी परिरहेको छ, साइडमा नेपाली गीत एकदमै मिठो बजिरहेको छ, मलाई मनपर्ने ड्रेस लगाएको छु म, अनि त्यसपछि मलाई मनपर्ने मेरो प्यारो बोयफ्रेन्ड साथी लाइक हुन्छ नि साइडमा छ। अनि त्यसपछि म तातो तातो चियाको कफी खाइरहेको छु। जस्ट इमेजिनेसन, मलाई आनन्द लाग्छ त्यो सम्झिँदा। उसले पनि त्यही आनन्द त्यहाँ दिँदो रहेछ। बाहिर कति राम्रो फुलहरू फुलिरहेका छन्, त्यहाँ प्रेमिल जोडीहरू बसिरहेका छन्, कति राम्रो दुबो छ नानी, अहो तिमीले हेर्न पाउँदैनौ तर म तिमीलाई महसुस गराउन सक्छु, महसुस गर। बाहिर पानी परिरहेको छ झमझम, दुबोमा फुलहरू फुलिरहेका छन्, बाहिर यति रमाइलो मौसम छ। अनि त्यो प्यारालाइसिस भएको साथी पनि महसुस गर्दो रहेछ, बाहिर प्रेमिल जोडीहरू छन्, बाहिर फुल फुलिरहेको छ, बाहिर पानी परिरहेको छ, ओहो उसलाई पनि परम आनन्द आउँदो रहेछ। मित्रले उसलाई सुनाउँदो रहेछ, उसलाई परम आनन्द लाग्दो रहेछ। तर मन न हो, मनले एक दिन डाहा गर्न थालेछ, भनेछ म यदि त्यो मुटु रोगी भएको व्यक्तिको चाहिँ बेडमा भएको भए म हेर्न पाउँथेँ नि बाहिरको कुरा, म यहाँ छु उठेर जान पनि सक्दिनँ। उसलाई आरिस लाग्न थालेछ, जोलेस हुन थालेछ। यो मन हो, जोलेस भएपछि के हुन्छ, पोल्छ। सोच्दो रहेछ यो मुटु रोगी मेरो साथी मरे पनि हुन्थ्यो नि, यो मरे त म त्यो बेडमा सार्न लाउँथेँ, म त्यहाँ बस्थेँ, अहिले त म यसलाई यता सर भन्न पनि सक्दिनँ। नभन्दै कहिलेकाहीँ मुखमा आएर काला बसेको हुन्छ भन्छन् नि, त्यस्तै त्यो मुटु रोगी व्यक्तिको त्यही रात चाहिँ मृत्यु भएछ जुन रात उसले नराम्रो चिताइरहेको थियो। भोलिपल्ट उसको मृत्यु भयो। मृत्यु भएपछि त बेडमा राख्दैनन्, लगेर दाह संस्कार गरे। त्यसपछि आफ्नो साथीको मृत्यु भए पनि उसलाई कुनै गुनासो भएन। त्यही साथी जसले उसलाई हरेक दिन बाहिरको वातावरणको बारेमा जानकारी दिन्थ्यो, बाहिर फुलेका फुलहरू, बाहिरको बगैँचा, बाहिर पानीको फोहोरा, त्यही सुन्दर दृश्यहरूको अवलोकन गराउँथ्यो उसलाई बोलेर भए पनि। त्यो साथी मर्दा उसलाई कतै पनि दुखेन, केही पनि भएन। आखिरमा साथी मरेर गयो, उसलाई कतै पनि केही फरक परेन। अनि उसले नर्सलाई भन्यो, मलाई साह्रै अल्छी लागेको छ, त्यो बेडमा म बस्छु, बाहिरको दृश्य म हेर्छु भनेपछि ल ठिकै छ भनेर नर्सले उनलाई त्यो बेडमा सारिदिन्। झलास्स बिउजिन्छ, बाहिर हेर्छ, न पानीको फोहोरा छ, न दुबो छ, न झारपात छ, न कुनै प्रेमिल जोडी छन्, न फुल फुलेका छन्, केही पनि छैन बाहिर त। ओहो, त्यहाँ त अन्धकार अँध्यारो ठाउँ छ। अनि त्यसपछि ठुलो ठुलो बिल्डिङहरू छ जहाँबाट केही पनि दृश्य अवलोकन हुँदैन। छक्क पर्यो। नर्सलाई सोध्यो, यहाँको रुख बिरुवा, यहाँको पानी पँधेरो, यहाँको हरियाली खोइ भन्दा नर्सले भनिन्, यहाँ त कहिले हरियाली नै थिएन, यहाँ त सधैँभरि यस्तै घरहरू थिए। छक्क पर्छ ऊ। अनि आफ्नो साथीले त आफूलाई यहाँ यस्तो यस्तो छ भनेर भन्थ्यो नि भनेर सुनाउँछ। नर्सले मुस्कुराउँदै जवाफ दिन्थिन्, उसले कसरी दृश्य अवलोकन गरेर तिमीलाई सुनायो होला त, ऊ त मुटु रोगी मात्र होइन, उसको त दृष्टि पनि थिएन, ऊ त जन्मजातै उसको चाहिँ आँखा थिएन, ऊ दृष्टिविहीन थियो, उसले आँखा गुमाएको थियो। छागाबाट खसे जस्तै हुन्छ। बल्ल उसले महसुस गर्छ उसको दृष्टिविहीन मुटु रोगी साथीले त सिर्फ त्यही प्यारालाइसिस भएको व्यक्तिलाई दिनभरि कुनै बोरिङ नहोस्, दिनभरि उसलाई आनन्द आओस्, दिनभरि उसको मन प्रफुल्लित होस्, दिनभरि उसलाई कुनै पनि कुराले अल्छी नलागोस् भनेर आफूले एउटा मनगणन्ते कहानी बनाएर इमेजिनेसन गरेर उसलाई सुनाएको थियो। बल्ल उसले बुझ्छ, बल्ल उसको आँखा खुल्छ। आँखा खुलेर के गर्नु, साथी त परमधाम पुगिसकेको हुन्छ। हाम्रो जिन्दगीमा पनि ठ्याक्कै यस्तै कहानी हुन्छ। हामी पनि अर्काको ज्वलेसी गर्छौँ, देखासेखी गर्छौँ, सोच्छौँ आफूलाई केही दुःख पऱ्यो भने फलानाको लाइफ त वारे वा, प्रजिताको जिन्दगी त वारे वा। मान्छेले सोच्छन् प्रजिताको जिन्दगी त वारे वा, सोच्छन् मात्र होइन भन्छन् पनि यहाँ, तर मेरो पीडा मलाई नै थाहा हुन्छ हजुर। सोच्छन् मान्छेले यहाँ काम गरेकी छे, ओएस नेपालमा प्रोग्राम चलाउँछे, आफ्नै युट्युब च्यानल छ चलाएकी छे, विभिन्न सङ्घ संस्थामा आबद्ध छे, रेडियो टेलिभिजनमा काम गर्छे, आफ्नै व्यापार व्यवसाय टन्न चलाएर बसेकी छे, देश विदेश भ्रमण गरेर आई, प्रजिताको जिन्दगी त वारे वा। मेरो साथीले भन्ने कुरा पनि यही हो, यहाँका मेरा छिमेकीले भन्ने कुरा पनि यही हो। तर प्रजिताको जिन्दगी के छ, यो मुटुमा के भएको छ, समस्या कति छन्, समाधान कसरी गर्दैछु, विदेश कुन स्ट्रगल गरेर गए, व्यापार कसरी चलाउँदैछु, सिर्फ मलाई थाहा छ। संसारमा कोही पनि व्यक्ति खुसी छैनन्, संसारमा कोही पनि व्यक्ति सन्तुष्ट छैनन्। तपाईँले देखेको जस्तो तपाईँको साथीको जिन्दगी छैन, तपाईँले सोचे जस्तो तपाईँको छिमेकीको जिन्दगी छैन। त्यसैले अरूको जिन्दगी कस्तो आजैबाट छोडिदिनुहोस्। म कस्तो, म के हुँ, मेरो लाइफ कस्तो छ, म के एचिभ गरिरहेको छु, म को हुँ, आजैबाट चिन्नुहोस्। सम्मान सबैलाई गर्नुहोस्। तपाईँले सोचे जस्तो तपाईँको साथीको जिन्दगी छैन। तपाईँको साथीले तपाईँलाई देखाएका कुरा झुटा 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 हुन्छन्। बुझ्नुभयो नि?
बुझ्नुभयो? कुरा बुझ्नुपर्छ, कुरा बुझे मारिदिनु कि। कमेडी गर्न मलाई निकै मनपर्छ। हरेन्द्र हरायो कि, हरेन्द्र काठमाडौँ गएको छ। अब मङ्गलबारदेखि हाम्रो प्रोग्राम कन्टिन्यू हुन्छ, हामी रमाइलो गर्नेछौँ। समसामयिक विषयवस्तु र घटनाक्रमलाई व्यङ्ग्यात्मक प्रहार गर्दै यहाँलाई रमाइलो गराउन हाम्रो जोडी उपस्थित हुनेछ। यस्तै रहेको छ जिन्दगीको कहानी। सोचे जस्तो हुन्न जीवन, रोजे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, सम्झे जस्तो हुन्न जीवन। सोचे जस्तो हुने भए सानोमा मैले पनि गाउँदै हिँडेको थिएँ। सोचे जस्तो हुन्न, रोजे जस्तो हुन्न, रहर बोकी मन उड्यो कहाँ कहाँ किन होला। रमाइलो छ जिन्दगी, यस्तै छ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई हजुरहरूको मायाको लागि। धेरै धेरै माया छ मेरो तर्फबाट, चोखो चोखो माया छ, मिठो मिठो माया छ। I love you so much, I love you. धेरै धेरै माया मेरो तर्फबाट। सोचे जस्तो जिन्दगी कहाँ हुन्छ र हजुर? संसारमा सबै चिज सोचे जस्तो हुँदैन। बस आनन्दम परम सुखम भन्ने गर्छु। तपाईँले यो कुरा कहिले बुझ्नुहुन्छ मलाई थाहा छैन, तर सन्तुष्टि नै सबैभन्दा ठुलो धन हो, सन्तुष्टि नै सबैभन्दा ठुलो सम्पत्ति हो। तपाईँसँग के छैन हामी त्यो खोज्छौँ कि मसँग के छैन, मेरो साथीसँग के छ त्यो खोज्छौँ। तपाईँसँग के छ त्यो कहिले पनि खोज्नुहुन्न। एउटा ठुलो महाराजा भेडा गोठालो कहाँ जाँदै थियो, त्यसपछि के भयो म यहाँलाई सुनाउनेछु एकैछिनपछि। अब चाहिँ स्टोरीतिर गयो भने मलाई यहाँ मान्छेले मार्ने अवस्था आउन सक्छ, त्यही भएर म राशिफलतर्फ लाग्न चाहन्छु। आज रहेको छ विक्रम सम्वत 2075 साल भाद्र महिनाको 8 गते शुक्रबार, सम्वत सन् 2018 अगस्त महिनाको 24 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर, उत्तरायण वर्षा ऋतु, श्री शाक्य 1940 श्रावण शुक्ल पक्ष तिथि रहेको छ त्रयोदशी, 16 घडी 58 पला, दिउँसो 12 बजेर 26 मिनट उपरान्त चतुर्दशी, नक्षत्र उत्तर साढा 5 घडी बिहान 7 बजेर 44 मिनट उपरान्त श्रवण, योग सौभाग्य 38 घडी 23 पला। आज चन्द्र राशि मकरमा आनन्दीमा आनन्द योग नै परेको छ। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। कामकै सन्दर्भमा समाजमा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। पढाइ लेखाइमा सोचे जस्तो नतिजा हात लाग्ने हुनाले घर परिवार तथा आफन्तहरू खुसी हुनेछन्। मेष राशि हुने मित्रहरू व्यापार व्यवसायमा समय दिनेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन् भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण बनेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले काम गर्न सहज हुनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। पैतृक सम्पत्तिको प्रयोग तथा परिचालन गरी मनज्ञ रुपियाँ पैसा कमाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि जुर्नेछ। शुभ अङ्क 1 र 7, पूर्व दिशा राम्रो, कफी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप हुन्छ। हजुरको लागि हरेक दिन मेष राशि भगवान गणेशको पूजा आराधना गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। वृष राशि हुने मित्रहरू लगनशील तथा मेहनतले चाहेको उपलब्धि हासिल हुनेछ। परिवारका साथ लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रबल सम्भावना रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा समय लगानी गर्नेहरूले राम्रो नतिजा हात पार्न सक्ने योग रहेको छ। पढाइ लेखाइमा अरू दिनभन्दा सुधार भएर जानेछ। कुनै पनि क्षेत्रमा आउने प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। माया प्रेममा एकअर्कासँग नजिक हुने समय रहेको छ भने बुबा वा बुबा सरहका मानिसबाट तपाईँले सुरु गरेको कामलाई सहयोग हुनेछ। पैतृक धन सम्पत्तिको प्रयोग मार्फत मनज्ञ लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 2 र 5, दक्षिण दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस् है, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। म स्लिम भएको त हो नि हजुर, अनि कहाँ नहुनु त नि, स्लिम भएको हो नि म। अनि त्यत्रो धेरै मोटाएको थिएँ होइन, कति लाइक अब 78 केजी जति भएको थिएँ, अनि अहिले त म 60 केजीमा झरेको छु। भनेपछि कति केजी वेट लस्ट गरेँ मैले गेस गर्नुहोस् त। 70 78 भनेपछि 18 केजी वेट लस्ट गरेको छु मैले। खतरा हो क्या मान्छे म। त्यही भएर अलिअलि स्लिम त भन्नुहोस् न, कमसेकम एक दुईजनाले मात्रै भनिरहनु भएको छ, तपाईँलाई एन्सर दिएँ मैले। अघि धन्यवाद।
तेस्रो राशि मिथुन राशि। आजको दिन संकट व्यवस्थापनको लागि चालेका कदमहरू निरर्थक हुनेछन्। रुपियाँ पैसा लेनदेन तथा सापट्टि लिने दिने काम नगर्नुहोला। रुपियाँ पैसाकै कारण साथीभाइ तथा आफन्तसँग मनमुटाव बढ्नेछ। आजको दिन नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने बैंक तथा वित्तीय संस्थामा गरिएको लगानी भने फस्टाएर जानेछ। बाटो हिँड्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ। माया प्रेममा मन परेको मानिससँग खटपट भए पनि मित्रताको बन्धन भने छुटिने छैन। घर परिवारमा आउने समस्याले व्यापार व्यवसायमा लगानी गर्ने वातावरण खस्केर जानेछ। शुभ अङ्क 3 र 9, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। कर्कट राशि हुने मित्रहरू, विभिन्न अवसरहरूको सही तरिकाले सदुपयोग गर्न सक्दा धेरै उपलब्धि हात पर्नेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने धनको भण्डार बढ्नेछ। बौद्धिकताको उपयोग गरी आफ्नो ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। परिवार तथा जीवनसाथीको सहयोगले एक किसिमको उत्साह जगाउनेछ। सुन्दर तथा विलासी पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। पढाइ लेखाइमा उत्कृष्ट अङ्कले सहभागीहरूलाई हराउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने मिल्ने साथीका साथ स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। शुभ अङ्क 1 र 5, शुभ दिशा दक्षिण, प्याजी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्न सही हजुरको लागि राम्रो हुनेछ। म हेर्दैछु राशिफल हेर्दैछु। कर्कट राशिसम्म सकिसकेको छ। कर्कट राशिसम्म सकेको मित्रहरूले अब एकैछिनमा रेकर्डेड प्रोग्राम हेर्न सक्नुहुन्छ। सेयर गर्नुहोला आफ्नो वालमा र मैले प्रोग्रामबाट बिदा लिइसकेपछि हजुरले प्रोग्राम रेकर्डेड हेर्न सक्नुहुन्छ। म लाग्दैछु पाँचौँ राशितर्फ। पाँचौँ राशि रहेको छ सिंह राशि। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ भने आय आर्जनका स्रोतहरू बढ्नेछन्। सिंह राशि। वाद विवाद तथा प्रतिस्पर्धामा जित तपाईकै सुनिश्चित रहेको छ। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झनै कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछन्। विद्या तथा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। मामली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघिपछि तपाईँको नराम्रो कुरा गर्नेहरू तपाईँको प्रशंसा गर्दै हिँड्नेछन्। शुभ अङ्क 2 र 5, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। छैटौँ राशि कन्या राशि। मेरो पनि राशि कन्या राशि। कन्या राशि हुने मित्रहरू, कन्या राशि बौद्धिक कार्यमा सहभागी हुने अवसर जुर्नेछ भने सोचे जस्तै पारिश्रमिक पाउँदा मन प्रफुल्लित हुनेछ। शेयर बजार, बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो फाइदा हुनेछ। स्कुल, कलेज तथा शैक्षिक क्षेत्रमा समय लगानी गर्नेहरूले मनगे धन आर्जन गर्नुहुनेछ। माया प्रेमको गाँठो कसिलो हुनुको साथै नयाँ नयाँ प्रेम प्रस्ताव आउनेछ। मन परेको मानिसबाट भौतिक सम्पत्ति तथा उपहार प्राप्त हुनेछ। कसले दिन्छ आज? मलाई मनपर्ने मानिस त ओएसनेपालमा यतिखेर प्रोग्राम हेर्दै हुनुहुन्छ। आज मनपर्ने गिफ्ट के आउँछ मलाई थाहा भएन, कसले पठाइदिनुहुन्छ होइन। यहाँलाई मेरो फुल एड्रेस चाहियो भने म यहाँलाई पठाइदिन्छु है त। केही गिफ्ट पठाउन चाहनुहुन्छ? एनिवे, पढाइ लेखाइमा उत्कृष्ट नतिजा आउने हुनाले मन पनि प्रसन्न रहनेछ। कन्या राशि। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब 6वटा राशिफल बाँकी छन्। त्यसमा रहेको छ सातौं राशि तुला राशि। विभिन्न अवसरहरू आए पनि ती अवसरहरूको सही रूपमा सदुपयोग गर्न नजान्दा समयले पछि छोड्नेछ। व्यापार व्यवसायमा प्रशस्त समय खर्चदा मात्र आम्दानी गर्न सकिनेछ भने घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट मनग्गे लाभ लिन सकिनेछ। राजनीति तथा समाजसेवामा प्रतिस्पर्धीहरूभन्दा पछि परिने हुनाले पद प्राप्तिको योग टरेर जानेछ। खर्च बढ्ने तथा उपलब्धि हात नलाग्न सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछि परिनेछ। आमा तथा आफन्तबाट टाढिएर लामो यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम नहुन सक्छ। 1 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, प्याजी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशिको पालो। हिम्मतका साथ काम गर्नाले शत्रु तथा प्रतिस्पर्धीहरूलाई सजिलै किनारा लगाउन सकिनेछ। सञ्चार तथा मिडिया जस्ता क्षेत्रमा गरिने लगानी फस्टाएर जानेछ भने नयाँ प्रविधिको प्रयोग मार्फत आज आफ्ना कुराहरू जनमानसमा लैजान सकिनेछ। अदालत तथा न्यायिक निकायबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ। नयाँ ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। भाइ बन्धुको सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा सफलता प्राप्त हुनेछ भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। शुभ अङ्क 4 र 9, उत्तर दिशा राम्रो, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ।
चुइगम सुइगम चक्लेट सबै ल्याएको थिएँ मैले फिनल्यान्डबाट, पठाउनै सकिनँ, एड्रेसै थाहा थिएन तपाईँहरूको। धनु राशिको पालो। थोरै समय र सानो लगानी गरी सुरु गरिने व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग भेटी नयाँ कामको योजना बुन्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा अरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेर धेरै कामहरू फते गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। समाजसेवा तथा गीत सङ्गीत जस्ता क्षेत्रमा समय लगानी गर्नेहरूले भने जस्तो उपलब्धि हासिल गर्न सक्नेछन्। शुभ अङ्क 3 र 9, शुभ दिशा पश्चिम, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो मकर राशिको। ल हेर, मकर राशि हुने मित्रहरू, आज निर्णय क्षमतामा वृद्धि हुनेछ भने तपाईँको सही निर्णयको प्रभावले समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको गतिलो समर्थन यहाँलाई प्राप्त हुनेछ। आज जोस जाँगर बढ्नेछ। कलात्मक तथा सृजनात्मक कार्यमा मन जानेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। नयाँ नयाँ फेसनेबल सामानको प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। शुभ अङ्क 1 र 6, शुभ दिशा उत्तर, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशिको पालो। आफ्नेहरूले फसाउन सक्छन्, ध्यान दिनुहोला। काम गर्ने बहानामा रुपियाँ पैसा लिएर काम नगर्नेहरूदेखि सजग रहनुहोला। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि भने जस्तो रुपियाँ पैसा कमाउन नसक्दा मन खिन्न हुनेछ। आर्थिक स्थिति सुदृढ बनाउन चालिएका कदमहरू निरर्थक हुनेछन्। माया प्रेममा अविश्वास बढ्नेछ भने जीवनसाथीसँगको सम्बन्ध चिसिन सक्छ, ध्यान दिनुहोला। विदेशी सामानको व्यापार फस्टाएर जानेछ भने विदेशी धन तथा सम्पत्ति हात लागि हुने योग रहेको छ। ज्यानको ख्याल गर्नुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। शुभ अङ्क रहेको छ 2 र 7, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। दिगो फाइदा हुने लाभदायक कामको थालनी गरी आर्थिक रूपमा सुदृढ हुन सकिनेछ। नयाँ नयाँ साथी सङ्गतले नयाँ योजना बनाई आम्दानीको स्रोत फराकिलो बनाउन सकिनेछ। चल तथा अचल पुँजी परिचालन गरी मनज्ञ रुपियाँ पैसा कमाउन सकिनेछ भने पैतृक सम्पत्तिको प्रयोग मार्फत धन सम्पत्ति बढाउन सकिनेछ। अध्ययन अध्यापनमा प्रगति गरी राम्रो नतिजा हात लगाउन सकिनेछ। प्रणय सम्बन्धको डोरो कसिलो भएर जानेछ भने घर परिवारमा सबैसँग राम्रो सम्बन्ध स्थापित हुने हुँदा इच्छित कामनाहरू पूरा गर्न सकिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले भने सताउन सक्छ, ध्यान दिनुहोला। शुभ अङ्क रहेको छ 3 र 4, शुभ दिशा उत्तर, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफल सकियो, बिदा लिएर जाने बेला भयो। हजुरहरूको म्यासेजहरू पढ्छु एकछिन। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। राशिफलले जीवनमा यस्तै हो, सङ्केत सम्भावना बोकेर ल्याउँछ। कर्म धर्म, कर्म जीवन, कर्म सर्वोपरि र सतत कर्म गर्नु आवश्यक हुन्छ। हजुरसँग भएको कुरामा सन्तुष्ट हुनुपर्छ। मैले हजुरलाई भन्छु भनिरहेको थिएँ नि अघि बाँसुरीको कहानी। एउटा धनाढ्य राजा एकदमै घोडा चढेर ढक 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 मनमा एकदमै असन्तुष्ट भएछ। सम्पत्तिले मात्र मान्छेलाई खुसी कहाँ दिन सक्छ र मनमा परम आनन्द सन्तुष्ट नै भएन भने उसको मन पनि बडो असन्तुष्ट रहेछ। त्यही भएर निस्किनु पर्यो जङ्गलतिर भनेर घोडा लिएर ढक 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 गएछ। जङ्गलमा जाँदै थियो, एउटा भोडा गोठालोले बाँसुरी तिरिरी बजाइरहेको थियो। तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे हाय भन्दै गीत गाइरहेको रहेछ। गीत गाइरहेको रहेछ। त्यो गीतले, त्यो बाँसुरीको धुनले राजाको मन टक्क छोयो है। अनि राजा ओर्लेर गए, टक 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 राजा गए भेडा गोठालो भए ठाउँमा। सोधे, तिमी कति हँसिलो छौ, तिमी कति सन्तुष्ट छौ, तिमीसँग केही छैन तर पनि कति खुसी छौ, मसँग सारा संसार छ तर पनि म दुखी छु। भेडा गोठालाले सहजै जवाब दियो, मलाई कसरी भन्नुभयो मसँग केही छैन भनेर? मलाई साथ दिने, मसँगै बस्ने भेडाहरू छन् जो मेरा जीवनका सहारा छन्। मेरो बाँसुरी छ जसले मलाई परम आनन्द दिइरहेको छ। यसलाई बजाउन पाउँदा मैले आफूलाई भाग्यमानी महसुस गरेको छु। बिचरा यो बाँसुरी मैले बजाइदिँदा बजिरहेको छ, यसले पो दुःख पाएको छ, बरु मसँग स्वस्थ शरीर छ, मसँग हेर्नका लागि सुन्दर आँखा छन्, बजाउन सक्ने शक्ति छ, मसँग ती बाँसुरीलाई बजाउन सक्ने हात छन्, अनि मसँग यो सुन्दर वातावरण छ। मलाई कसले भन्यो हजुरलाई म दुखी छु भनेर? हजुरले लिएर जानुहुन्न यो सारा सम्पत्ति। पृथ्वी एउटा डोलो हो, गोलो छ पृथ्वी, जहाँ गए पनि जहाँ बसे पनि एउटै हो। राजा पनि जान्छ, जोगी पनि जान्छ। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ, सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ, सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। सुख र दुःखको नाटक मात्रै हो जिन्दगी। न त त्यो करोडपति अरबपतिले केही लिएर जान्छ, न त गरिबले यो संसारमा केही छोडेर जान्छ। संसारमा लिएर छोडेर जाने भनेको नाम मात्रै हो, इज्जत मात्रै हो, प्रतिष्ठा मात्रै हो, जो पाकिस्तानका अहिलेका प्रधानमन्त्रीले गरिरहेका छन्। प्रधानमन्त्री हुन् अथवा देश हाँक्ने नेता हुन् त त्यस्ता हुन् जसले सारा सम्पत्ति, आफूलाई प्रयोग गर्ने सारा गाडीहरू बेचेर जनताको सेवा गरिरहेका छन्, आफूसँग भएको भवनलाई विद्यालय अस्पताल बनाइरहेका छन्। त्यस्तो पो हुन्छ मुटु, त्यस्तो पो हुन्छ नेता। सल्युट गर्न चाहन्छु म, जुनसुकै देशको होस्, जुनसुकै जातिको होस्, जुनसुकै भाषा सम्प्रदायको होस्, सल्युट गर्न चाहन्छु म ती नेतालाई, ती व्यक्तित्वलाई जसले जनताको लागि जिउने साहस राखेका छन्। संसारमा जस्तो सुकै ठुलो व्यक्तिले पनि केही लिएर जाँदैन हो, छोडेर जाने त मात्र त्यही कुरा हो जुन उनले छोडेर जानेछन्। अब हाम्रा देशका नेताहरूको कुरै नगरौँ, कुरै नगरौँ, छोडिदेऊ। यो देशका नेताहरूको कुरा गरेर हुँदैन, जसलाई जति नै सम्मान गरे पनि माया गरे पनि केही हुनेवाला छैन। हामी जनता पनि मैले पहिले भनेको थिएँ नि त, झोले खोले र नबोले छौँ तीन किसिमका जनता। जो एउटा नेताको पछि पछि झोला बोकेर कुद्छ, एउटा नेताको नाम के हो थाहा हुँदैन, एक प्रकारका जनता हामी गाउँमा छौँ जसलाई प्रधानमन्त्री को होस् कि राष्ट्रपति को होस् मतलबै हुँदैन। अर्को नबोले जनता तपाईँ हामी जसलाई सबै थाहा छ, नेता आएपछि लुरुक्क पऱ्यो खुट्टा ढोग्यो हजुर भने सकियो। यस्तै छ मेरो देशको चलन। अनि कहाँबाट के हुन्छ र? तपाईँसँग जे छ त्यसमा सन्तुष्ट हुनु, अर्कासँग के छ त्यसमा पछाडि कहिले पनि नलाग्नुहोस्। अर्कोसँग भएको कुरा, अर्कोसँग रहेको कुरा, कसैले के अरे चिल्लो चिल्लो घरको अगाडि, चिल्लो चिल्लो कारको अगाडि, समुद्रको तटमा गएर मुसुक्क मुस्काएर फोटो खिच्दैमा उसले जीवन जिएको छ भन्न मिल्दैन हजुर। ऊ जीवनमा कति रोएको छ त्यो फोटो खिच्नेलाई थाहा छ। विदेशमा पनि त्यो संसार यहीँको जस्तै छ, एउटै छ, अलिकति सुव्यवस्था राम्रो छ, आफ्नो ठाउँमा छ त्यो होइन, तर दुःख अत्यन्तै ज्यादा छ। यहीँको जस्तै संस्कार छ, यहीँको जस्तै ठाउँ छ, त्यहाँ घुम्न जाने महिनामा एकपटक दुई पटक हो त्यो समुद्री तटमा जहाँ गएर व्यक्तिले फोटो खिचिरहेका हुन्छन्। त्यही भएर खुसी हुनुहोस्, जहाँ हुनुहुन्छ सन्तुष्ट रहनुहोस्, हजुरसँग भएको कुरामा ह्याप्पी रहनुहोस्। मलाई कहिलेकाहीँ फिल हुन्छ, जस्तै मलाई पनि प्रब्लम छ होइन, अनि मलाई के लाग्छ भने अब जस्तै मृगौला खराब भयो भने म कति दुखी हुन्छु भन्नुहोस् त। अहिले त मसँग स्वस्थ शरीर छ नि त, अब इन्फेक्सन भइरहेको छ मलाई होइन, अनि मलाई लाग्छ अब मृगौला खराब भयो भने कति धेरै पीडा हुन्छ होला, कति दुख्छ होला। त्यो भइसकेपछि मेरो जिन्दगीको के अर्थ भन्नुहोस् त? कति दुःख हुन्छ, बेडमा छटपटाएर बस्नुपर्ने, डायलिसिस गर्नुपर्ने, ब्लड फेर्नुपर्ने, पेट चिरेर मृगौला फेर्नुपर्ने, मृगौला दिने पनि मान्छे चाहियो, उसको पनि अपरेसन गर्नुपर्ने, कति पीडा हुन्छ। तपाईँसँग त सुन्दर शरीर छ नि, अहिले स्वस्थ हुनुहुन्छ, ह्याप्पी रहनुहोस्, जबसम्म हेल्दी हुनुहुन्छ तबसम्म ह्याप्पी रहनुहोस्। बाँकी कुरा यस्तै हो, आफूसँग भएको कुरामा सन्तुष्ट मान्नुहोस्, सन्तोषम परम सुखम। फेरि पनि एकचोटि यहाँलाई म यही भन्न चाहन्छु। र आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। अरुणोदय पश्चातका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। एकैछिन म हजुरको म्यासेजहरू रिड आउट गर्छु भनिरहेको थिएँ, आज स्टोरी नै भयो, डबल स्टोरी है। अब यो फेरि यो प्रजिताको यो मोबाइलमा नि प्रब्लम छ कि, अस्तिदेखि भनिरहेको थिएँ मैले, यो मोबाइलमा आज गिफ्ट पाउने भनिरहेको छ, खै कसैले गिफ्ट पठाइदिनुहुन्छ कि, उपहार पाउने योग छ भनिरहेको हुन्थ्यो। एकैछिन मेसेजहरू रिड आउट गर्छु नि त हजुरको है। ल हेर, ल हेर, यो कराउन थाली फेरि। Thank you so much Damar DV, good morning इन्डियाबाट भन्नुहुन्छ। बासु भण्डारी सही कुरा हो नेताको भन्दै हुनुहुन्छ। पौडेल राज ल मेरो टाइम भयो फेरि भेटौँला भन्दै हुनुहुन्छ। लिम्बू रबिन तिम्रो साथ बिना एक्लै बस्न कहाँ सक्छु र, तिम्रो माया बिना एक्लै जिउन कहाँ सक्छु र भन्दै एकदमै मिठो मिठो म्यासेज पठाउनु भएको छ। ओम साउद हुनुहुन्छ, मेरो के छ र दिदी भन्दै हुनुहुन्छ। खोजीमा उनको सही हो हजुर भन्नुहुन्छ, हो बहिनी हो भन्नुहुन्छ राईमनजी। प्रेमबहादुर विके मर्निङ लेख्नुहुन्छ, नमस्ते लेख्नुहुन्छ राजकुमार किसान बागलुङ। विक्रम अधिकारी फ्रम डम्फु भुटान भनेर लेख्दै हुनुहुन्छ। धन्यवाद विक्रम दाई। तेजिन्द्र किराँती गुड मर्निङ लेख्नुहुन्छ। सजग राणा गुड मर्निङ, मेरो राशि धनु थियो तर हजुरले छिटो छिटो भन्दै गर्दा के पनि बुझिनँ, अलिक स्लो भन्नुहोस् न प्लिज, हाल म अल्मराईबाट हेर्दैछु भनेर लेख्दै हुनुहुन्छ। हस्, thank you so much. अब यहाँ मैले म्यासेज पढ्नै मिल्दैन क्या, अगाडिको म्यासेजहरू कहाँ गइरहेको हुन्छ नि, पछाडि आएको म्यासेज मात्रै मैले पढ्नुपर्ने हुन्छ। राणा सुरेश गुड मर्निङ भनेर लेख्दै हुनुहुन्छ। गुड मर्निङ लेख्नुहुन्छ दिपराज चौधरीजी, धन्यवाद छ यहाँलाई पनि। Mahendra Shrestha good morning, have a blessed day भन्दै हुनुहुन्छ। Thank you so much. Laxmi Gautam good morning to you too. Dinesh Limbu hello नमस्ते, गुड मर्निङ यहाँलाई पनि। राजकुमार किसान बागलुङ मेरो राशि खोइ भन्नुहुन्छ। ला कहाँ गयो हजुरको राशि? प्रेम बाबुजी लेख्नुहुन्छ नमस्ते भनेर। राजेन्द्र राज बज्राचार्य आज सिस झनै राम्री देखिनु भएको छ। त्यस्तै गरेर सुसाङ मोक्तान गुड मर्निङ लेख्नुहुन्छ। देवेन्द्र कुमार शेरचन गुड मर्निङ लेख्दै हुनुहुन्छ। मुक्तराज बुद्ध गुड मर्निङ लेख्नुहुन्छ। सेम म्यासेज राज चम्लागाईको आएको छ। आरबी हमाल सेम म्यासेज लेख्नुहुन्छ भने गुड मर्निङ नै लेख्नुहुन्छ। विशाल यामपुराई महेन्द्र श्रेष्ठ welcome भन्दै हुनुहुन्छ। एनपी डिएक्सन गुड मर्निङ मिस, साउदीबाट हेर्दैछु भन्दै हुनुहुन्छ। कुम्भ राशि अब रेकर्डेड हेर्नु होला राजकुमारजी। रामु गिरी प्रजिता के लेख्नुभएको? गिक खानुभयो, टी लेख्नुभएको होला, गिक लेख्नुभएको छ। सुदान महर्जन गुड मर्निङ, जय महरा गुड मर्निङ लेख्नुहुन्छ। दिपराज चौधरी मेरो राशि के हो सिस्टर भन्दै हुनुहुन्छ। आकाश लामा गुड मर्निङ लेख्नुहुन्छ। कमला गुरुङ गुड मर्निङ भनेर लेख्दै हुनुहुन्छ भने अर्जुन कँडेल कार्लिम हुनुहुन्छ गुड मर्निङ लेख्नुहुन्छ। महेन्द्र श्रेष्ठ बाई, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राशिफल यस्तै हो होइन, राशिफल आउँछ जान्छ। राशि जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोड्नुहोस् भन्छु म। महेन्द्र हुक लेख्नुहुन्छ गुड मर्निङ भनेर, thank you so much. Drona आर जेट लेख्नुहुन्छ गुड मर्निङ भनेर। मानबहादुर खड्का हेलो गुड मर्निङ यहाँलाई पनि। र आज दिउँसो हाम्रो चन्दा खड्का चिन्नुहुन्छ, इटरीको गायिका हुनुहुन्छ, उहाँसँगको इन्टरभ्यू रहेको छ। र त्यस्तै गरेर हाम्रो अर्को गायिका हुनुहुन्छ सुनिता कटवाल होइन, उहाँहरू दुईजना आउँदै हुनुहुन्छ र उहाँहरूसँगको रमाइलो गफगाफ आजको डे टाइममा हामी प्रस्तुत गर्नेछौँ। रमाइलो गरौँला, उहाँहरूको तिजका मिठा मिठा गीतहरू सुन्छौँ होइन, म पनि यहाँलाई सुनाउँछु, रमाइलो गर्छौँ। जस त्यो टाइममा हामीलाई हेर्नुहोला। डे टाइम कुन टाइम मलाई फिक्स ठ्याक्कै थाहा छैन, कतिखेर आइपुग्नुहुन्छ, गेस्टहरूको कुरा हो होइन। र उहाँहरू आएपछि हामी एकदम रमाइलो इन्टरभ्यू यहाँलाई सुनाउनेछौँ। Thank you so much हजुरहरूको म्यासेजको लागि। पोखरेल देवी कान्छो, रञ्जिता कार्की, एनपिडी एक्सन, कान्छी शर्मा, करण बहादुर, नवीन कार्की, प्रेम बाबु असफल आँसु, राजेश राजबज्राचार्य, दीपक धादिङ, सूर्य तामाङ, करण बहादुर, सुनार श्याम, सबैलाई धन्यवाद है त। हजुरहरू जतिले म्यासेज गर्नुभएको छ धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट गर्नुहोला। अब भने समयले नेटो काटिसकेको छ, घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। अरुणोदय प्रसादका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। प्रजिताले बिदा लिएर जाने बेला भइसकेको छ, त्यसैले मलाई आज्ञा दिनुहोस्। 24 घन्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्नुहोला। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनुहोला। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै तपाईँकी प्रजिता आजको व्यवसायबाट ओझेल पर्न चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।